ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको म अत्यन्त महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। भिडियो अत्यन्तै नौलो प्रकारको छ, जसको कारणले तपाईँको गृह दोष निवारणका लागि अचुक उपाय छ, जो शिवसँग जोडिएका विशेष कुराहरू छन्। र यदि तपाईँ जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि यदि प्राप्त गर्न चाहनुहुन्छ, जीवनलाई सफल बनाउन चाहनुहुन्छ, तपाईँको धनमा बचत गर्न चाहनुहुन्छ, धन सम्पत्ति कमाएर राजभोग गर्न चाहनुहुन्छ भने आजको विषयलाई तपाईँले सबैले हेर्नुपर्ने हुन्छ। सबैले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शक भक्तवृन्दहरू, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईँ नयाँ कार्य, व्यापार, व्यवसाय, रोजगारी आदि शुभ कार्य गर्न जाँदै हुनुहुन्छ, समय तपाईँ घरबाट कहीँ निस्कँदै हुनुहुन्छ भने, तपाईँलाई यस्तो समयमा कहीँ जाँदै हुनुहुन्छ भने घरको कोही महिलासँग एक मुठी, कुनै पनि कन्यासँग, आफ्नो श्रीमतीसँग या आफ्नो दिदीबहिनीहरूसँग, कुनै पनि आमासँग एक मुठी कालो तपाईँले उडदको दालहरू लिएर उस व्यक्तिको माथि तपाईँले यसरी घुमाउनुहोला, उतारेर त्यसलाई चाहिँ या तपाईँले कालो तिल पनि लिन सक्नुहुन्छ र त्यसलाई चाहिँ आफ्नो 7 पटक यसरी माथि घुमाउनुहोला र त्यसलाई भूमिमा छोडिदिनु र हर कार्य सफलता मिल्छ र कुनै पनि कार्य रोकिँदैन यदि कहीँ जाँदै हुनुहुन्छ भने। दर्शक भक्तवृन्दहरू, यदि अर्को कुरा के छ भन्दाखेरि, अर्को कुरा व्यक्तिमाथि ऋण मुक्त गर्न चाहन्छ, ऋणबाट धेरै समस्या छ, ऋणमा धेरै समस्या छन् भने अवश्य पनि उसलाई सहायता प्राप्तका लागि उसले ऋणबाट छुटकारा प्राप्ति गर्न शिव मन्दिरमा गएर शिवलिङ्गमा उसले मसुरको दाल लिएर चढाउने अनि ओम ऋण मुक्तेश्वराय महादेवाय नमः मन्त्र बोल्दै उसले त्यो मसुरको दाल चढायो भने कमसे कम एक हप्तासम्म उसले यो विधि गर्यो भने उसको ऋणबाट छुटकारा प्राप्ति हुनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, यदि यो व्यक्तिले कुनै पनि व्यक्तिलाई ऋण सम्बन्धी अत्यन्त पीडित छ भने त्यस्ता व्यक्तिले कुनै पनि शिव मन्दिरमा गएर उसले मसुरको दाल लिएर उसले ओम ऋण मुक्तेश्वराय महादेवाय नमः मन्त्र बोलेर यदि चढाउँछ भने उसका सम्पूर्ण दोषहरू समाप्त हुनेछन्। र अर्को म फेरि तपाईँलाई टिप्स बताउँछु दर्शक प्यारा भक्तवृन्दहरू, यदि कुनै पनि भक्तजनहरूले मङ्गलबारको दिनमा बिहानमा स्नान गरिसकेपछि बडको बुटामा गएर एक पत्ता टिपेर अनि यसलाई साफ स्वच्छ पानीबाट धोएर यस अवस्थामा अब उस पातलाई केही देरसम्म हनुमानको प्रतिमाको अगाडि या मूर्तिको अगाडि राख्छ भने र त्यसपछि उसको पछाडि उसले केसरबाट श्री राम लेख्छ भनेदेखि उसको लागि अनि पर्समा राख्छ भनेदेखि अवश्य पनि यसले चाहिँ उसको धनको आगमन हुनेछ, धनको कहिल्यै कमी हुने छैन। दर्शक प्यारा भक्तवृन्दहरू, महत्त्वपूर्ण टिप्स छ र तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ, धनको बचत हुनेछ र तपाईको लागि जीवनमा सुख शान्ति प्राप्ति हुनेछ। अर्को टिप्स छ दर्शक प्यारा भक्तवृन्दहरू, रोज प्रतिदिन हनुमानजीको पूजा गरेर हनुमान चालिसाको जसले पाठ गर्छ, प्रत्येक शनिबारमा उसले तेल चढाउँछ र आफ्नो कुनै पनि लगाएको एक जोडी चप्पल कुनै गरिबलाई दान गरिदिन्छ भने तपाईका सम्पूर्ण गृह दोष हुनेछन् र भूत प्रेत दुःख कष्टहरू सम्पूर्ण हरण भएर जान्छन्। र अर्को कुरा के छ भने, यदि तपाईँ निरन्तर कुनै पीडित हुनुहुन्छ, तपाईलाई समस्या छ भने तपाईले मङ्गलबारको दिनमा राम मन्दिरमा गएर तपाईले दाहिने हातको औँठीमा हनुमानजीको शिरको सिन्दुर लिएर तपाईले सीता माताको चरणमा राखिदिनु भयो भने तपाईका हर मनोकामनाहरू पूर्ण हुन्छन्। दर्शक प्यारा भक्तवृन्द, हर मनोकामना, हर इच्छा, हर समस्याको लागि यो रामबाणको उपाय हो है। हर मङ्गलबारका दिनमा राम मन्दिरमा गएर दाहिने हातमा तपाईले दाहिने हातको अङ्गुठीमा तपाईले हनुमानको सिन्दूर, शिरमा लगाएको सिन्दूर यदि तपाईले सीता माता लगाएर अनि सीता माताको चरणमा राखिदिनुहुन्छ भने हर मनोकामना, हर इच्छा अवश्य नै पूर्ण हुन्छन्। तपाईका बाधा अवरोधहरू हटेर जान्छन्। जो इच्छा गरे त्यो पूर्ण हुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, अर्को छ गृह दोष निवारणका लागि। त्यस्तै तपाईको लागि घरको मुख्य द्वारमा भगवान श्री गणेशको प्रतिमा अथवा कुनै चित्र लगाएर उनको मुख्य द्वारको भित्र यदि रहेको छ भने उनलाई दुबो र अवश्य अर्पित गर्नुहोला, जसको कारणले तपाईको घरको नेगेटिभ ऊर्जाहरू समाप्त हुन्छ, शुभ फल प्राप्ति हुन्छ, दोषहरू समाप्त भएर जान्छन् र आफ्नो दुर्भाग्यबाट सौभाग्यमा बदलिन्छ। यो कार्यहरू सबैले गर्नुहोला। भिडियो अत्यन्त महत्त्वपूर्ण छ दर्शक प्यारा भक्तवृन्दहरू। अर्को कुरा के छ भन्दाखेरि बुधबारको दिनमा बिहानमा कसैले स्नान गर्दाखेरि गणेशजीलाई मन्दिरमा गएर तपाईले दुबो चढाएर 11 या 21 गाँठो अर्पित गर्नुहोला दुबाको, र यसो गर्नाले तपाईको लागि छिट्टै शुभ फल प्राप्ति हुन्छ, हर मनोकामना पूर्ण हुन्छ, सम्पूर्ण बाधा अवरोधहरू समाप्त हुनेछन्। दर्शक प्यारा भक्तवृन्दहरू, सबैले गर्नुहोला, भिडियोलाई सेयर गर्दै अगाडि बढ्नुहोला। यदि तपाईको काम बनेन, तपाईका कामहरू रोकिए, तपाई पीडित हुनुहुन्छ, तपाईलाई जे गर्दा पनि सफलता मिलेन भने यदि तपाईको लागि कुनै पनि काम होस् या कुनै पनि कोसिस गर्दा पनि तपाईको काममा सफलता मिलेको छैन भने, असफलता असफलता छ भने बुधबारको दिनमा गणेशको मन्त्र तपाईले जप विधि विधानसँग गर्नुहोस् र सबै कष्टको तपाईको मुक्ति प्राप्त गर्न सक्नुहुन्छ र तपाईको लागि श्री गणेश भगवानको कृपा प्राप्ति हुनेछ र अवश्य पनि गणेश भगवानको मन्त्र जप गर्नुहोला। यदि गर्नाले पनि तपाईको लागि बाधाहरू छुटकारा हुनेछन्। दर्शक प्यारा भक्तवृन्दहरू, यदि कुनै पनि भक्तजनको कुण्डलीमा शनि ग्रह नीच या शत्रु राशिमा खराब छन् भनेदेखि, यस्तो अवस्थामा बसेका छन् भने कालो एउटा ढुङ्गामा चौकर बनाएर तपाईले शनि यन्त्र लेखवाउनुहोस् या शनि यन्त्र आफैले बनाउनुहोस्। यसको कारणले तपाईको जीवनमा प्रगति हुनेछ, सम्पूर्ण बाधाहरू समाप्त हुनेछन् र तपाईको लागि फेरि त्यो लेखेको अनि तपाईले कुनै कुवामा फालिदिनुहोस्, जसको कारणले तपाईको लागि त्यहाँको जल नपिउनुहोला। यसो गर्नाले तपाईका लागि सम्पूर्ण शनिका दोषहरूसम्म समाप्त हुनेछन्। दर्शक प्यारा भक्तवृन्दहरू, अर्को घरमा समृद्धिका लागि, सुख शान्ति समृद्धिका लागि धेरै उपायहरू छन्। मैले धेरै उपायहरू तपाईमाझ लिएर उपस्थित हुने नै गर्छु। घरको उत्तर पश्चिमको कोणमा तपाईले भ्य कोणमा कुनै सुन्दर एउटा माटाको भाँडो ल्याएर तपाईले केही सुनका पैसाहरू, सिक्काहरू या रातो कपडामा बाँधेर फेरि भाँडोमा राखिदिनु अनि त्यसपछि त्यहाँमाथि गहुँ चामलले भरिदिनु भयो भने सधैँ धनको अभाव चाहिँ हुँदैन, महालक्ष्मीको वास सधैँ रहनेछ, महालक्ष्मीको कृपा बन्नेछ। दर्शक प्यारा भक्तवृन्दहरू, यसरी नै भिडियोलाई निरन्तर लाइक सेयर कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। अर्को लिँदैछु म प्यारा दर्शक भक्तवृन्दहरू, यदि तपाईँको घरमा कुनै पनि कोणमा श्री यन्त्र या तामपात्र, राजपत्रहरू, भोजपत्रहरू र तपाईले बनाएर प्राण प्रतिष्ठा गरेर नित्य पूजा गर्नुहुन्छ भने विविध ऐश्वर्यको साथ महालक्ष्मीको कृपा बन्नेछ, धनको कमी कहिल्यै पनि जीवनमा हुने छैन। र दर्शक प्यारा भक्तवृन्दहरू, यदि कुनै पनि भक्तजनहरूले नवरात्रिको दिन पार्वती मातालाई एक चित्र आफ्नो पूजा स्थलमा राख्छ भने उनको हर इच्छाहरू, हर मनोकामनाहरू, हर तपाईका पूर्ण हुन्छन् र त्यो 3-4 अवस्था या 10 माला जति जप गर्नुपर्ने हुन्छ। माता पार्वतीको फोटो राख्नुहोला अनि माता पार्वतीको पूजा गर्नुहोला, जसको कारणले तपाईका बाधाहरू सम्पूर्ण टाढा हुन्छन् र तपाईको लागि सम्पूर्ण पापबाट मुक्ति प्राप्त हुन्छ, जसका इच्छाहरू हर पूर्ण हुन्छन्। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईको जीवनमा कुनै समस्या रहेका छन् भने नयाँ सुती एउटा रातो कपडा लिनुहोस् र एउटा जटावट नरियल लिनुहोला र बाँधेर तपाईले जलमा प्रभावित गरिदिनुहोस् र सबै मनोकामनाहरू यसले पूर्ण हुन्छ। यो अवश्य गर्नुहोला, आफ्नो टाउकोमा घुमाउनुहोला 7 पटकसम्म र त्यसपछि जलमा बगाइदिनु होला। अर्को के छ भन्दाखेरि तुलसीको बिरुवालाई प्रतिदिन तपाईले जल चढाउनु, गाईलाई तपाईको गाईको घिको शुद्ध दीपक जलाउनु भने यस उपायले जीवनमा आएका हरेक समस्याको अन्त भएर हर खुसीहरू, हर सफलताहरू प्राप्ति हुनेछ। र दर्शक प्यारा भक्तवृन्दहरू, अर्को के छ भन्दाखेरि घर सुबह बिहानमा घरमा निकाल्ने बेलामा तपाईले नियमित रूपमा गाईलाई रोटी खुवाउनुहुन्छ भनेदेखि जीवनमा कहिल्यै पनि दुःख र कष्टहरू आउने छैनन्। जीवनमा खुसी र सुख शान्ति बनिरहनेछ, तपाईका कामहरू सफल हुनेछन्। जुन कामको लागि आँटेर हिँड्नुभएको छ त्यो सफल हुन्छ। अगर तपाईको यदि किस्मत चम्काउन चाहनुहुन्छ भने साना साना कमिलाहरूलाई सक्कर या तपाईले केही पिठो मिलाएर चिनी राखेर आटाका साना साना गोली बनाएर खुवाइदिनुहुन्छ भने यो जुन तपाईको कर्मका लक्ष्यहरू पूर्ण हुन्छन्, कर्म उदय हुन्छ, पूर्ण रूपमा तपाईको मनोकामना र इच्छाहरू पनि पूर्ण हुन्छन्।
यो अवश्य गर्नुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईको लागि अमावस्याको दिनमा कुनै ब्रह्माण्डहरूलाई भोजन गराउनु भयो भने तपाईका यसले पितरहरू खुसी हुन्छन् र तपाईको लागि परिवारमा टोना मोना अशुभ प्रभावहरूबाट बच्न सक्नुहुन्छ, भूत प्रेतहरूबाट बच्न सक्नुहुन्छ। दर्शक भक्तवृन्दहरू, भिडियो अत्यन्त महत्त्वपूर्ण छ, सबैजनाले सेयर लाइक कमेन्ट गर्नुहोला। यस्तो अत्यन्त टिप्सहरू म लिएर उपस्थित भएको छु। र दर्शक प्यारा भक्तवृन्दहरू, नयाँ कार्य, व्यापार व्यवसाय, नोकरी, रोजगारी आदि शुभ कार्यमा तपाईँ घरबाट निस्कँदै हुनुहुन्छ भने कालो तिल एकचोटि आफ्नो मुखमा घुमाएर तपाईँले यदि फालिदिनु भयो भने या तपाईँले कहीँ गाडिदिनु भयो भने अवश्य पनि तपाईँको जीवनमा सफलतै सफलता, खुसी ही खुसी प्राप्त हुनेछ। सम्पूर्ण दर्शक भक्तवृन्दहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। सम्पूर्ण प्यारा दर्शक भक्तवृन्दहरू, मैले यस्तै नयाँ नयाँ जानकारीहरू लिएर उपस्थित हुने नै छु। Thank you so much सबैजनालाई। जय होस्, जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथ।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च